हाम्रो बहिनी यता हुनुहुन्छ।
दुध त छैन।
हेलो, चिरेको पनि अम्मो बहिनीको साथीहरू कति हो कति साथीहरू एकै ठाउँमा चारजना पनि नबस्नु होला फेरि। हाम्रो सुत्केरी बहिनी चाहिँ उहीँ हुनुहुन्छ। र पनि साथीहरू यहाँ त आम्मामामामा थोरै मान्छे हुनु भएन। सेवा साथीहरू नमस्ते, गुड मर्निङ, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु मेरो साथीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। तपाईँहरूकै प्यारो चेली विमला अफिसियल। अनि सो साथीहरू, नयाँ दिन सँगसँगै मैले नयाँ भ्लग हजुरहरूको सामु फेरि पनि ल्याइसकेको छु। अनि आजको भिडियो चाहिँ के छ त भने चाहिँ तपाईँहरूले थम्बनेल र टाइटलहरू पनि थाहा पाइ नै हाल्नुभयो होइन। अनि त्यहाँदेखि आज चाहिँ साथीहरू हामी हस्पिटल जानु आँटेको छौँ नि त, अनि तपाईँहरूलाई पनि सेयर गर्नु मन लाग्यो, त्यही भएर चाहिँ म यो भिडियो बनाउँदैछु। अनि त्यहाँ पछाडि यता बहिनी मेरो बुवा साइला बुवाको छोरी चाहिँ अहिले सुत्केरी हुनुभएको छ क्या, सुषमा बहिनी। अनि उहाँलाई चाहिँ म यो भिडियो मार्फत पनि गेट वेल सुन अनि welcome मेरो भान्जालाई होइन। अन्तदेखि सुत्केरी हुनुभएको छ अनि भान्जा भएको छ। अनि हामी चाहिँ उहाँको मम्मी अनि म, मेरो सासू र म चाहिँ जाँदैछौँ उहाँलाई भेट्नु। अनि त्यही नै भिडियो हुनेछ। अनि सो साथीहरू, उलाबारीदेखि उता बिर्तामोड जानुपर्ने हुन्छ कि, अलिक टाढा हो नि त धेरै नै। अनि म चाहिँ गाडीमा सक्दिनँ। आजको दिन के कस्तो हुन्छ let's see, अलिअलि भिडियो कन्टिन्यू गर्ने नै छु होइन। अनि त्यही नै हो, हामी चाहिँ एकदम खुसी छौँ किनभने 3-4 वर्ष पछाडि भएको हो नि त उहाँको पनि, त्यही भएर। अनि साथीहरू आजको दिन चाहिँ त्यस्तै हुनेछ। साइली सासू र म, साइली आमा र म चाहिँ अब जानेछौँ, हेर्दै गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, किनभने नयाँ नयाँ भिडियोहरू चाहिँ हजुरहरू सामु सजिलै आउँछ नि त, त्यही भएर। अनि त्यही नै हो साथीहरू, अब म चाहिँ यहाँ पसलमा बसिरहेको छु। यहाँ हाम्रो पसलको हालत, मेरो बुढा अनि हाम्रो आमा चाहिँ त्यहाँ माथि घरदेखि आउँदै हुनुहुन्छ, म चाहिँ वेट गर्दैछु। अनि साथीहरू हजुरहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भने नभुल्नुहोला, कमेन्टहरू गर्नुहोला। अनि त्यहाँदेखि बहिनी र ज्वाइँलाई धेरै धेरै बधाई, साथसाथै बहिनी र ज्वाइँको परिवारलाई पनि हाम्रो यो मुलुहाङ परिवारको तर्फबाट भन्न चाहन्छु है। अनि त्यही नै हो साथीहरू, हामी चाहिँ एकदमै धेरै एक्साइटेड छौँ किनभने हाम्रो भान्जा, मेरो भान्जा होइन, अनि हाम्रो सासूहरू अनि आमा बुवा अनि मेरो बुढाको पनि भान्जा भएकोमा। अनि सो साथीहरू आजको भिडियो त्यही हुनेछ। तर विमलाको हालत चाहिँ के हुन्छ भनेर त्यो हेर्नु चाहिँ तपाईँहरूले बाँकी नै छ है त। गाडी भनेपछि सक्दैन, तर पनि बाध्यता परिस्थिति परेपछि जानै पर्ने हुन्छ क्या। अब सक्दिनँ सक्दिनँ भनेर बस्नु पनि त भएन नि त होइन साथी। अनि त्यही नै हो, अब हस्पिटलमा भेट्नु जाँदैछौँ। अब दुःख मतलब अब उयो परेको बेलै त हो नि होइन, हेर्नु जाने आफ्नो मान्छेको आवश्यकता हुने, अब रमाइलोमा त छँदैछ नि त होइन, त्यही भनेर हामी जाँदैछौँ। आजको भिडियो चाहिँ त्यही हुनेछ। हामी चाहिँ गाडीमा जाँदैछौँ, कम्तीमा पनि 1.5 घन्टा 2 घन्टै लाग्छ होला है त्यहाँ पर पुग्नु। बिएनसी होइन हस्पिटलमा, बिएनसी हो कि के हो, बिएनसी त होइन, बिर्ता सिटी, बिर्ता सिटी हस्पिटलमा चाहिँ जाँदैछौँ। बहिनी चाहिँ त्यहीँ काम गर्नुहुन्थ्यो नि त, त्यहीँ काम पनि गर्नुहुन्छ। अनि आज म तपाईँहरूलाई हल्का त्यो भिडियो देखाउने छु। अब त्यस्तो भिडियो गर्नु त मिल्दैन होला साथी, अब let's see है त। साथै हामीलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु आफैले आफैलाई है त, होइन त साथी। ल साथीहरू, ल हामी गाडीको उयो वेटिङमा छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो आमा। यतादेखि गाडी आउनुपर्ने, यता पूर्व हो नि त, यता पश्चिम, अनि यता हामी छौँ। त्यहाँ त चराहरू हेर्नु। ल साथीहरू, गाडीदेखि चाहिँ झऱ्यौँ अनि हामी जाँदैछौँ। यहाँ हाम्रो साइली, मेरो सासू, हाम्रो उयोमा चाहिँ के पो सासूलाई के भनिन्छ, छादीमा बुहारी भएर जाँदैछौँ। तपाईँहरूलाई म बिर्ता सिटी होइन हस्पिटल पनि म अलिअलि देखाउँछु ल साथीहरू। म पनि फर्स्ट टाइम हो क्या, छना त कति हो कति दिने जस्तै भन्दा फरकै पर्दैन। अहिले तपाईँको उयो भएको छ,
बिरामी भएपछि ठेक्कै हुन्छ हस्पिटल।
पानी परेर भएको छ छना चाहिँ बिर्ता सिटी। हामी चाहिँ उता मङ्गलबारे दमकतिर पानी परेर त्यस्तै हो साथी। अब के गर्नु, हामी जाँदैछौँ, तपाईँहरूलाई अलिअलि देखाउने नै छौँ, हेर्दै गर्नु होला। सासु बुहारीको आजको हाम्रो यहाँ हेर्नु है कस्तो लाग्दैछ।
बाटो भन्नुहुन्छ भने यस्तो छ, यस्तै भित्र अलिक भित्र छिर्नु पर्दछ क्या साथीहरू। मलाई त थाहा थिएन, यहाँ सासू मम्मीले भन्दै हुनुहुन्छ। यहाँ पर देखिँदैछ नि अलिअलि, ए यही रहेछ है त। ल साथीहरू, बिर्ता सिटी हस्पिटल चाहिँ हामी आइपुग्यौँ भन्दै हुन्छ।
बाट पाइन्छ।
यहाँ देख्न सक्नुहुन्छ यस्तो रहेछ, निकै ठुलो रहेछ है त। त्यो यस्तै रहेछ, यहाँ देख्न सक्नुहुन्छ एकदमै ठुलो रहेछ क्या यो बिर्ता सिटी हस्पिटल चाहिँ। यता जानुभएको छ हाम्रो छामा चाहिँ, र हाम्रो कोकाहरू भइगयो यता बाहिर। साथीहरू हामी चाहिँ जाँदैछौँ, यहाँ मेरी दिदीसँग पनि भेट भइहाल्यौँ। यस्तो छ। ए दुवैजनालाई बधाई दिनुपर्ने होइन, यो बेला यस्तै हो।
गोदै
साथीहरू हामी चाहिँ आइपुग्यौँ। अनि त्यस पछाडि
खानेकुरा चाहिँ मजाले निदाएछ, काम गरेछ साथी। निदाकै राम्रो।
ल कति मजाले निदाएको हौ साँच्चै नि। हाम्रो बहिनी यता हुनुहुन्छ।
खाँदैछ, दुध चाहिँ खाँदैछ, दुध त छैन, खुवाउँदै गर्नु पर्ने।
हेलो आमामा, के हो राम्रै सुत्केरी जस्तो पनि हुनुहुन्न त, यो के को कमाल हो? नर्स भएरै हो कि क्या हो बहिनी?
हो, नर्स भएर कमाल।
औ तपाईँहरूलाई पनि नयाँ मान्छेको उयो देखाएँ यहाँ, ठ्याक्कै ठ्याक्कै लिम्बू। मौन मौन, कहिलेकाहीँ माउलीतिर पनि आउनु पर्दैन भान्जा।
म त राई जस्तो देखिरहेको छु आज त।
अमाउन ट्याक्कै लिम्बू। हाम्रो सुत्केरी बहिनी चाहिँ उहीँ हुनुहुन्छ र पनि यहाँ हेर्न यति खुसी हुनुहुन्छ।
उयोले के पो गर्नु आँटेछ त? ला
यहाँ हेर्नुहोस्, म भए रुँदै सुत्थेँ होला यहाँ त पुरै। अनि यहाँ हेर्न उसको हिरो छोरो फेरि आमा एकतिर, यो सिजर गरेपछि गाह्रो साथी। आमा न कसले छोरो हेर्नु न हौ, अप्ठ्यारो भएको जस्तो लाग्दैछ त हौ। उसको टाउको उघार्दैन, हेर्न यस्तरी सुत्छ त नि।
आँखा चाहिँ उघार्दैन। आमा उत्तानो टाउको चाहिँ रहेछ
ए पुरा बोजू नाति स्याहार्नु हुँदैछ।
कस्तो आमा बढ्नुपर्छ है, बढ्नुपर्छ है, तन्किनुपर्छ है।
आमामामामामा। अनि यता बाहिर हेर्न कस्तो आनन्द।
तन्किनुपर्छ है, तन्किनुपर्छ।
ए भ्यू यस्तो देखिँदो रहेछ। मेरो बहिनी चाहिँ एकदमै राम्रो उयोमा बस्नुभएको रहेछ, क्याबिनमा पुरैसँगले सब क्या आनन्द खालको, केही हल्ला नभएको होइन।
सुक्खा न सुक्खा।
अब उहाँ चाहिँ उयो काम गर्नुहुन्छ नि त, यहाँकै स्टाफ भएर पनि सुविधा भएको होला सायद होइन त। अरूलाई त उयो होला, मलाई चाहिँ त्यस्तै लाग्यो है बिचरा। तर पनि बिरामी जस्तै हुनुहुन्न साँच्ची भनेको। कतिलाई त कति गाह्रो हुन्छ नि त, पुरा हिँड्नुहुन्छ अरे यताउता सबै उयो आफै दुध खुवाउने उयो गर्नुहुन्छ अरे साथीहरू। यस्तै छ यताखेरि, यस्तो छ, यस्तो छ। यता टोइलेट बाथरुम भयो,
एकचोटि गर्नुपर्छ, एकचोटि न एकचोटि गर्नुपर्छ है, एकचोटि गर्नुपर्छ है।
पुरा हल्ला हुनुहुँदैछ।
यो नाक चाहिँ
डिस्चार्ज चाहिँ भएर कति बजीतिर हुन्छ, 3-4 बजीतिर गएर जानुहुन्छ होला।
निचोर्नुपर्छ, नाक निचोर्नुपर्छ,
हामी चाहिँ एकछिनबाट जानेछौँ साथीहरू। यस्तै छ यहाँको उयो चाहिँ, यो बिर्ता सिटी उयो चाहिँ एकदम राम्रो तरिकाले गर्नुहुँदो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ आफ्नो विचार।
एकचोटि गर्नुपर्छ नाक क्या, एकचोटि गर्नु, एकचोटि।
ल है उयो अघाइन्जेल हेर्नु है छिटो अनि जानुपर्छ।
हाम्रो नानी त सुतेको सुतेकै।
अनि भोलि पर्सि पर हामी भेट हुने नि, पर आएपछि त हाँस्ने बनाएर मात्रै पठाउने नि यता नि सानो मान्छे खोइ कुरा सुनेको साह्रै सन्तोकी रहेछ हौ।
हजुर दिनी, हजुर दिनी, यो मेरो नाक यसरी गरिदिनु है,
हेर्नु होला नि दिमाले चिरेको पनि। अम्मो साथीहरू, सुत्केरी हेर्नु आउँदाखेरि यहाँ हाम्रो बहिनी सुत्केरी, अनि हामी त यहाँ खानु आए जस्तो भयो है साथीहरू। अब के उयो गर्नु, के उयो गर्नु भनेर म चाहिँ खाएँ। हाम्रो यहाँ मेरो सासु मम्मी चाहिँ नखानु हुने अरे, म चाहिँ खानु पर्यो अब दिइहाल्नु भयो होइन।
सासु टिल्ल भएर आउनुभएको छ।
साथीहरू खाने हो अब, यहाँ देख्न सक्नुहुन्छ मोमो।
मोमो चाहिँ खान्न आमा?
ए ल साथीहरू खाइ पनि सकेँ, मिठो रहेछ।
आउँछ, रन्किँदैछ।
हाम्रो बहिनी नस्ता खाने बेला भयो बिचरा, यतिखेरै है खाने बेला बल गर्नै पर्छ है जोडसे।
भ्लगमा आउनै पऱ्यो म।
माया लागेर आयो, केही गर्नु र माया गर्नु बाहेक केही गर्नु सकिँदैन भनेर।
राति नसुताएको बोक्रामा यो मिनालाई चाहिँ फेरि त्यही
साथीहरू उता चाहिँ मम्मी अनि यता बुहारी हाम्रो बहिनी, हाम्रो दिदी, ए बहिनीको चाहिँ दिदी है यता
मचेल पनि अनि कत्रो कत्रो आउँछ।
देख्न सक्नुहुन्छ।
यतिकै भिन्दै त छ।
आमाजु जेठ।
आफ्नो
आमाजु बुहारी है साथीहरू, ऊ बुहारी यताको आमाजु दिदी आउन साथीहरू।
सम्झिने नि थोरै भए पनि खाइदिनु क्या त्यसै।
लो लो अब हेर्नुपर्छ साथीहरू, सम्झिनी सम्झिनी
प्लिज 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 है, हाम्रो सम्झिनेको
साह्रै कर गर्नुभयो।
यतिको चाहिँ हुनु पर्यो नि त होइन, सम्झी सम्झिनी यहाँ
आउनु नि, यतिको त हुनु पऱ्यो नि। एउटा खानु,
बहिनीको नाम गरी
आधी चाहिँ खानु।
सुत्केरीको नाम गरी टाउको मैले खाएँ भनेको चाहिँ यस्तै रहेछ साथीहरू। मलाई त्यस्तै फिल भयो होइन, सुत्केरीको नाम गरी टाउको चाहिँ अरूले खाने भनेको यही रहेछ होइन।
लु खाएँ।
खाऊ सुषमा। होइन, यसरी भाइलाई खाँदैछ कि नदिनु, खाँदाखेरि रुन्छ अरू।
थोरै गाजर रहेछ नि,
सम्झिने पनि खाइदिउँ न त हल्का थोरै।
नानीहरूले खाँदाखेरि
म त अहिले चिया खाएको पनि अन्त उसले त केही नै मन
एकै ठाउँमा चारजना पनि नबस्नु होला फेरि। आमा छोरा अनि उता पनि आमा छोरा त होला नि। अब 1-2 महिना पछाडि तपाईँहरू नै त होला फेरि।
होला नि। हामी त फेरि एकदम तयार छ।
अब
हामी पनि सम्भव भयो भने आउँछौँ नि होइन,
आउनु त पर्ने हो नि
आउनु पर्यो नि, नआएर हुन्छ।
अब त्यतिखेर भ्याइयो भने।
आउनु त पर्छ नि।
आमाले छोरालाई पुरासँगले दुध दिनु हुँदैछ, उहिले निदायो होला नानी जति अघि निदाउँछ।
एकछिन एकछिन खान्छु।
एकछिन चुस्सो खान्छ नि।
अँ सुतिहाल्छ हौ। बहिनीको साथीहरू कति हो कति साथीहरू,
छोरी भएको घर त्यसै उज्यालो हुन्छ।
छोरा
छोरा ठिकै छ,
अँ बस है त हिँड्छ।
छोरी त एकदम फर्स्ट प्रायोरिटी हो त।
साथीहरू यहाँ त आम्मामामामा थोरै मान्छे हुनु भएन।
नानी हामी
चाहिँ हामी निस्क्यौँ यहाँदेखि एकछिन र बाहिर पुगेपछि म बोल्छु ल, यहाँ चाहिँ बोल्नु मिल्दैन रहेछ नि त, त्यही भएर। ल साथीहरू हामी चाहिँ निस्किसक्यौँ। अनि तपाईँहरूलाई एउटा चिज यहाँ नरिवल जति यसरी, अनि दुईजनाको बल्ल बल्ल वार्ता मिलेर राम्रो पाउनुभयो मेरो। हेर्नु न साथीहरू, सानो भएर कस्तो तितो तितो मिठै छैन, कराएर हुन्छ। आजको दिन चाहिँ साथीहरू घाम पनि केही देखिएकै छैन, त्यतिकैमा दिन बित्यो भन्दा भयो। अब 3 बज्न आँटिसक्यो अनि भर्खर हामी निस्किँदैछौँ। अब जानुपर्ने हुन्छ सरासरी गाडीमा। अनि त्यहाँ पछाडि भन्नुहुन्छ भने गाडी पनि अघि कति घन्टा लाग्यो, अहिले कति लाग्ने हो, टेन्सन छ। अनि त्यही नै हो साथीहरू, गयौँ होइन, भेटघाट भयो अनि सन्चै हुनुहुँदो रहेछ, खुसी लाग्यो होइन। अब बिरामी भेट्नु आउँदा अब अलिकति उयो थियो, केही समस्या भयो भने त गाह्रो हुन्छ नि त हामीलाई, अनि राम्रै हुनुहुँदो रहेछ अनि खुसी लाग्यो। अनि साथै हामी फर्क्यौँ। अब तपाईँहरूलाई पनि अलिअलि भिडियो चाहिँ क्याप्चर गर्नु त्यति धेरै दिनुहुन्न रहेछ, त्यही भएर अलिअलि गरेको छु, हेर्नु होला। अनि त्यही नै कस्तो अनि नातिको के छ, कस्तो लाग्यो
एकदम राम्रो लाग्यो। बल्ल बल्ल नाति पाएको, 5 वर्षमा नातिको धनी भइयो।
नाति त हामीले म पनि बल्ल बल्ल अन्त अनि म पनि दिनी आमामा
साह्रै खुसी लाग्यो। यता दिनी पर्नु भयो।
दिनको पालो कहिले भन्ने यहाँ कति छ साथी। अब बिस्तारै,
अब दिनीको पालो छिटो छिटो।
अब बिस्तारै होइन साथी, हो हतार गर्नु हुँदैन क्या,
आज भान्जा समातेको कि छिटो हुनुपर्छ है।
हतार गर्नु हुँदैन कि हरेक चिजको सबै चिजको यस्तो घुमेर आउँछ अरे नि, टक्लक्कै आफ्नो भागमा आएको चाहिँ राम्रो अरे के, हतार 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 गर्नु हुँदैन अरे हो। किन भन्नु त साथीहरू, यहाँ सबैलाई त्यसरी भनेर कमेन्ट गर्नु क्या, अनि त्यहाँ पछाडि मात्रै पत्याउनु हुन्छ होइन भने यहाँ हामीलाई कर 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 गरेर मार्न भएको छ। हामी चाहिँ मेन रोड हाइवेमा आइसक्यौँ, देख्न सक्नुहुन्छ है कताबाट क्रस गर्नु यस्तो त्यही छ है साथीहरू। लाने निर्णय पो गऱ्यौँ, यहाँ दुईजना खाँदै जाने हो।
सन्तोला चाहिँ कहाँको पर्यो होला कि हो?
पाहाडको भन्दै बा इन्डियातिरको हो साथीहरू।
इन्डियाको होइन,
फलफुल त्यो पनि मिठो हुन्छ नि।
हाम्रो पाहाडको हो, इन्डियाको होइन।
यो चाहिँ मेरो फेभरेट।
इन्डियाको कसरी हो यो चाहिँ? 150, यो 100।
यहाँ किनमेल हुँदैछ है, किनमेल यो मिठो खालको सुन्तला भनेर। अब हेरौँ के कस्तो छ।
मिठो भनेर नमिठो बेच्नु चाहिँ पाइएन नि आन्टी।
अनि है जाँचेर खानु चाहिँ पर्ने हो।
कस्तो भिड छ यता हेर्न गाडीहरू। आजको मौसम हेर्न कस्तो धुम्म है, आम्मामा कस्तो फोहोरी मौसम, फोहोरी। साथीहरू गलेर आइपुग्यो बल्ल बल्ल भन्नुहुन्छ भने एकछिन भेटौँ ल। अहिले म पसलमा आइपुगेँ, पसलमा आइपुगेँ र आएर पनि यहाँ हेर्न कस्तो गाडीले माते जस्तो फिल भयो, त्यही भएर यहाँ अमिलो पिरो टस्स परेको चटपटे ल्याएको छु।
ए अनि अर्को हाम्रो कुन बहिनी पो अर्को बहिनी के छ खबर?
साथीहरू खान्छु ल।
तिमीहरू नजिक नजिक होइन र?
कस्तो भन्नु
सँगै?
साथीहरू होइन, अनि हामी चाहिँ अब चाहिँ आएर पनि म चाहिँ अहिले चाहिँ पसलमै छु, अब घर जाने हो। अनि त्यही नै हो साथीहरू, मैले चाहिँ यो भिडियो चाहिँ यहाँ एन्ड गर्नुपर्ने हुन्छ नि त, त्यही भनेर म फेरि पनि हजुरहरूको सामु उपस्थित भइसकेको छु। के भन्दाखेरि अब के भन्नु साथीहरू, कसरी। अनि साथीहरू हजुरहरूले सुरुदेखि अन्तिमसम्म जसै स्किप नगरिकन हेरेर आइदिनु भयो, हजुरहरूलाई हृदयदेखि हजुरहरूलाई धेरै धेरै माया अनि धेरै धेरै साथ यसरी नै दिनुहोला। म यस्तै भिडियोहरू चाहिँ हजुरहरूमा ल्याउने नै छु। अनि मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्दैछ त, कतिको किरिङ किरिङ अनि कतिको क्लियर देखिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि त्यहाँ पछाडि साथीहरू आजको दिन चाहिँ सासु बुहारीको यस्तै भयो, जाँदा र आउँदै रात पऱ्यो। अब त्यही हो, बिचबिचमा भिडियो गर्नु त पाइनँ, तपाईँहरूले थाहा नै पाउनुभयो किन भनेर। अनि त्यही नै हो साथीहरू, बहिनीको उयो चाहिँ एकदमै राम्रै रहेछ, खुसी लाग्यो। अनि हामी सबैजनालाई धेरै धेरै बधाई भन्दै आजलाई साथीहरू बाई बाई। भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल हेर्दै गर्नुहोला। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नु भने सक्नुहुन्छ। अनि त्यही नै हो, त्यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ साथीहरू, अलिकति भिडियोहरू गर्नु चाहिँ नमिल्ने, तर पनि अलिअलि गरेर हालेको छु, तपाईँहरूले बुझेर हेरिदिनु होला है। Bye bye, thank you for watch.